गरे के हुदैन, हेर्नुहोस् त, बाल्टीमा पनि यति राम्रो गरी खुर्सानीहरू फलेको छ, त्यो पनि सानो होइन। देख्दैखेरि मनै लोभिने एकजना दाजुले कति मजाले खुर्सानीहरू फलाउनु भएको छ। त्यति मात्रै नभएर दाजुले त्यो खुर्सानीको विशेषताहरू पनि बताउनु भएको छ, खुर्सानीको बारेमा केही जानकारीहरू पनि गराउनु भएको छ। तपाईँ हामी सबैले एकचोटि त्यो खुर्सानी हेरौँ, त्यसपछि फेरि केही कुरा गरौँ है त। आउनुहोस्, हेर्नुहोस् है।
आज चाहिँ म मेरो बारीमा फलेको यो बाल्टिनमा लगाएको यो एउटा खोर्सानी, हाबानियर खोर्सानी भन्छ। यो अत्यन्तै पिरो हुन्छ, यो पहेँलो हुन्छ पाक्दाखेरि र यो एउटा अकाबरे बराबर यो एउटा खोर्सानी हो र यसलाई हामीले तरकारीमा प्रयोग गर्न सकिन्छ, अचारमा प्रयोग गर्न सकिन्छ।
हावानियर है।
यसलाई खास गरेर सुकाएर, मजाले घाममा सुकाएर अनि यसको धुलो पिठो पारेर चाहिँ बट्टामा राखेर थोरै थोरै प्रयोग गर्नुपर्छ र यसलाई एक किसिम राँगे खोर्सानी पनि भन्छ। राँगालाई पनि यो एउटै खोर्सानीले काम पुर्याउँछ। अब यसलाई हामीले टिपिसके पछाडि यसको हाँगाहरू जो बढ्दैछ अरू दोस्रो तेस्रो लटमा फेरि यो फल्छ।
ओहो है।
यसलाई बाल्टिनमा अत्यन्त राम्रो फस्टाउँछ यो बाल्टिनमा अथवा कुनै पनि भाँडोहरूमा।
वाह।
यसलाई टिपे पछाडि चाहिँ अरू यसका मुनाहरू बढ्छन्, अरू फुल खेल्दै गरेका छन्, तिनीहरू बढेर जान्छन् र अलि सिपिँदै गएको हामीले हार्भेस्ट।
ओ।
मेक्सिकन खोर्सानी भन्छ यसलाई। यसमा अब यी पाकेका छैनन्, यो पाके पछाडि फेरि यसलाई हार्भेस्ट गर्नुपर्ने हुन्छ।
देख्नु पनि है दर्शकबिनहरू, उहाँ दाजुले कति मजाले बाल्टीमा खुर्सानीहरू फलाउनु भएको। गर्दा आखिर जे पनि हुन्छ, सही तरिकाले बिरुवा लाउने होइन, सही तरिकाले त्यसलाई चाहिँ हेरविचार गर्ने र कस्तो खालको चाहिँ समयमा लाउने, त्यो सबै कुरा जानेर बुझेर हामीले चाहिँ यस्तो गऱ्यौँ भने हेर्नुहोस् त, आखिर खुर्सानी किन्नै पर्दैन, घरैमा लगाएर आफूले खाने त मजाले वर्षभरि खाने त बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, तपाईँ हामीसँग पनि यदि त्यस्ता खालको जग्गा छ, त्यस्ता खालको मौसम छ भने यसरी नै बाल्टीमा लगाएर मनग्गे सालभरि खान सकिन्छ। यो उपाय चाहिँ केवल मेरो लागि, उहाँको लागि मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूको लागि यो उपाय एकदमै राम्रो लागेर मैले यो भिडियो सेयर गरिरहेको छु। दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो भिडियो सेयर गर्नुभएको छ, जसलाई मैले फेरि पनि मेरो केही मनका भावहरू राखेर यो भिडियोलाई फेरि म मेरो तर्फबाट पनि सेयर गर्न पाएको खुसी पनि छु र दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, तपाईँहरूले पनि एकचोटि तपाईँहरूको आफ्नो घरमा, छतमा अथवा कौसीमा जहाँ जहाँ राखेर भए पनि यसरी नै खुर्सानी फलाएर देखाउनुहोस् न है। यसो गरे तपाईँलाई पनि फाइदा, सबैलाई फाइदा हुन्छ नि होइन र? एकदमै मन पर्यो यो भिडियो, त्यसैले गर्दाखेरि मैले सेयर गरिरहेको छु। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो अनि यो तरिका कस्तो लाग्यो त? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।